विक्रम सम्वत 2076 फागुन महिनाको सम्पूर्ण राष्ट्रिय सान्दर्भिक समसामयिकहरू लिएर प्रस्तुत भएका छौँ। यो भिडियो छोटो रहनेछ, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण राष्ट्रिय सान्दर्भिक समसामयिकहरू मात्र यस भिडियोमा रहेका छन्, त्यसैले यस भिडियोलाई हेर्न नबिर्सिनुहोला र हामीलाई यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला। त्यसै गरी सुरु गरौँ आजको सामग्री। प्रश्न नम्बर 1, विश्व स्वास्थ्य सङ्गठनले चीनबाट फैलिएको नयाँ कोरोना भाइरसबाट हुने रोगको औपचारिक नाम के राखेको छ? कोभिड-19 भनेर राखेको छ। यो औपचारिक नाम यसको तपाईँले देख्न सक्नुहुनेछ। र प्रश्न नम्बर 2 रहेको छ, लाङटाङ राष्ट्रिय निकुञ्जले विक्रम सम्वत 2076 कहिलेदेखि महाहन्ट अपरेसन सुरु गरेको? फागुन 1 गतेदेखि यो लाङटाङ राष्ट्रिय निकुञ्जले महाहन्ट अपरेसन सुरु गरेको। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, कुन सङ्गठनले हालसालै डब्लुएचओसँग कोरोना भाइरससँग जुझ्न काम गर्ने सहमति जनाएको छ? G7 सङ्गठनले यो जनाएको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, कर्णाली प्रदेशमा प्रदेश स्तरीय आविष्कार केन्द्र स्थापनाका लागि राष्ट्रिय आविष्कार केन्द्र र मध्यपश्चिमाञ्चल विश्वविद्यालय बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर कहिले भएको? 2076 फागुन 1 गते यो भएको थियो। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, प्रदेश 5 फागुन 1 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृत गरेको हो? यो विक्रम सम्वत 2076 फागुन 2 गते यो स्वीकृत गरेको थियो। यो फागुन 1 रहेको छैन, यो मिस्टेकले आएको रहेछ, यो फागुन 1 होइन। प्रदेश 5 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृत गरेको? यो फागुन 2 गते स्वीकृत गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाबाट कहिले गरियो? यो 2076 फागुन 8 गतेदेखि यो गर्न थालिएको छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत गर्ने कार्यको शुभारम्भ कहिलेदेखि गरिएको? फागुन 5 गतेदेखि यो विद्युतीय तार भूमिगत गर्ने कार्यको शुभारम्भ गरिएको थियो। त्यसै गरी आठौँ प्रश्न रहेको छ, 15औँ आवधिक योजना कहिले स्वीकृत गरिएको हो? फागुन 19 गते 15औँ आवधिक योजना स्वीकृत गरिएको हो। त्यसै गरी यति नै रहेका छन् हाम्रो सामग्रीहरू। हाम्रो सामग्री के कस्तो लाग्यो तपाईँ सुझाव सल्लाह दिन नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।